निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राजीनामासँगै खाली रहेको अर्थ मन्त्रालय प्रधानमन्त्री केपी शर्मा ओलीले नै सम्हालिरहनु भएको छ। मुलुकको सम्पूर्ण अर्थतन्त्रको लेखाजोखा राख्ने अर्थ मन्त्रालयलाई लामो समयसम्म मन्त्रीविहीन राख्न नसकिने भएकाले नयाँ अर्थमन्त्री नियुक्तिको प्रयास भइरहेको छ। यतिबेला विद्यमान विश्वव्यापी कोरोना संकटको प्रभावले देशको अर्थतन्त्र शिथिल बनेको छ। मुलुकमा लागेको लकडाउन र निषेधाज्ञाका कारण लामो समयसम्म व्यापार व्यवसाय, उद्योग धन्दा, निर्माण क्षेत्र लगायत रोजगारीका स्थलहरू बन्द रहँदा कैयौंको रोजगारी खोसिएको छ। यी क्षेत्रहरू अहिले सञ्चालनमा आए पनि कोरोना संकट कायम नै रहेकाले राम्रोसँग तङ्ग्रिन सकिरहेका छैनन्। ठूलो जनशक्ति वैदेशिक रोजगारीमा रहेकाले रेमिटेन्स नेपाली अर्थतन्त्रको एक प्रमुख स्रोत हो। तर रोजगारदाता मुलुकमा परेको कोरोना असरले त्यहाँका उद्योग व्यवसाय बन्द हुँदा ती देशहरूमा कार्यरत नेपालीहरूको रोजगारी गुमेको छ। रोजगारी गुम्दा वैदेशिक रोजगारीमा रहेका कतिपय नेपाली श्रमिकहरू स्वदेश फर्किसकेका छन् भने कतिपय फर्किने क्रममा छन्। वैदेशिक रोजगारीमा रहेकाहरू स्वदेश फर्किँदा रेमिटेन्स घट्ने निश्चित छ। कोरोना संकटको कारण भन्सारमा पनि कमी आएको छ। यी कुराहरूको सिधा प्रभाव देशको समग्र अर्थव्यवस्थामा पर्ने हुँदा देशको अर्थतन्त्र संकटग्रस्त हुने खतरा देखिन्छ।
देशको अर्थतन्त्र झन्डै झन्डै चाहिँ अब पुरै चाहिँ टाट पल्टिने अवस्थामा छ। अर्थमन्त्री यस्तो चाहियो जसले चाहिँ अर्थतन्त्रलाई लिकमा ल्याओस्, जसले अहिले नेपालमा झन्डै 40-50 लाख युवा बेरोजगारहरूलाई तत्काल काम दिन नसके पनि त्यो उसले ल्याउने योजना, उसले प्रस्तुत गर्ने कार्यक्रममाथि ती युवाहरूले भरोसा र विश्वास गरून् कि ए अब नयाँ एउटा एप्रोच आएछ भनेर।
वैदेशिक रोजगारीबाट फर्केकाहरू सँगसँगै स्वदेशमा रोजगारी गुमाएर बेरोजगार बनेकाहरूको लागि रोजगारी सिर्जना गर्नुपर्ने दायित्व सरकार सामु छ। कोरोना संकटका कारण व्यवसाय थलिँदा निजी क्षेत्रको आँखा पनि सरकारतिर नै सोझिएको छ। उनीहरूले पनि सरकारबाट आर्थिक सहयोगको अपेक्षा गरिरहेका छन्। वैदेशिक व्यापारमा व्यापार घाटा उच्च रहेको छ। आयात र निर्यात बीचको अन्तर निकै बढी हुँदा मुलुकको परनिर्भरता घट्न सकिरहेको छैन। देशमै रोजगारीका अवसर सिर्जना गर्नुपर्ने, युवाहरूलाई स्वरोजगारतर्फ आकर्षित गर्नुपर्ने र आयात निर्यात बीचको अन्तरलाई घटाउँदै देशलाई आत्मनिर्भर अर्थतन्त्र उन्मुख बनाउनु पर्ने चुनौती अब बन्ने अर्थमन्त्री सामु देखिन्छन्।
अर्थमन्त्री यस्तो हुनुपर्छ जसले चाहिँ यो बुझोस् कि निजी क्षेत्र बिना देश अगाडि बढ्दैन, निजी क्षेत्रको सहभागिता बिना देश अगाडि बढ्दैन। आर्थिक त्यो दृष्टिकोणमा, आर्थिक दृष्टिकोणमा निजी क्षेत्रको सहभागिता बिना कुनै हालतमा पनि देश अगाडि बढ्न सक्दैन भन्ने खालको मान्यता रहेको अर्थतन्त्रले यो बेलामा पनि केही न केही राम्रो काम गर्न सक्छ भन्ने मलाई लाग्छ। ट्याक्समुखी र राजस्वमुखी अर्थतन्त्र र अर्थमन्त्री, त्यस्तो खालको सोच भएको अर्थमन्त्री अर्थ त्यस्तोले चाहिँ निजी क्षेत्रलाई र समग्र रूपमा भनौँ नेपालको अर्थतन्त्रलाई विकास गर्न सक्दैन।
निजी क्षेत्र अर्थतन्त्रलाई चलायमान बनाइराख्न आवश्यक महत्त्वपूर्ण खम्बा हो। अहिलेको समयमा निजी क्षेत्रलाई उपेक्षा गरेर सबल र सक्षम अर्थव्यवस्थाको परिकल्पना सम्भव देखिँदैन। कोरोना संकटको कारण मुलुकको अर्थतन्त्र शिथिल बनेको समयमा नयाँ बन्ने अर्थमन्त्री नेपालको अर्थतन्त्रको बारेमा राम्रोसँग जानकार हुनुको साथसाथै निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्ने सामर्थ्य भएको हुनुपर्दछ। तसर्थ अबको अर्थमन्त्री नियुक्त गर्दा वर्तमान कठिन परिस्थितिमा अर्थतन्त्रलाई चलायमान राख्न सक्ने र भविष्यको लागि उचित दिशा दिन सक्ने व्यक्ति नियुक्त हुनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ।